सरकारले राष्ट्रिय मानवअधिकार आयोगको अधिकार खोस्ने गरी कानुन बनाउन लागेको छ। मानवअधिकार उल्लंघनका घटनामा कारबाही र क्षतिपूर्तिको निर्देशन दिने अधिकार खोस्ने गरी विधेयक बनाएपछि आयोग र सरकारबीच द्वन्द्व बढेको छ।
राष्ट्रिय मानव अधिकारले 2068 को ऐन अनुसार अधिकार उल्लंघनका घटनामा सम्बन्धित निकायलाई कारवाही र क्षतिपूर्तिका लागि निर्देशन दिन सक्छ। तर सरकारले ऐन संशोधन गर्न अघि बढाएको विधेयकमा अधिकार उल्लंघनका गम्भीर घटनामा सरकारी अधिकारी वा संस्था विरुद्ध मुद्दा चलाउन सिफारिस गर्न पाउने विद्यमान व्यवस्था कटौती गरी महान्यायाधिवक्ताको कार्यालयमा सिफारिस गर्नुपर्ने प्रस्ताव गरेको छ। महान्यायाधिवक्ताले सिफारिसमा प्रमाण पुगे नपुगेको अध्ययन गरी आफै थप अनुसन्धान गर्न र आयोगलाई पुनः अनुरोध गर्न सक्ने प्रावधान छ। यो प्रस्तावप्रति आयोगले असन्तुष्टि जनाएको छ।
आयोगसँग कुनै परामर्श पनि नगरिकन हामीले दिएको चाहिँ तीन महलेलाई उपेक्षा गरेर हामीले 17वटा बुँदाहरू संशोधन गर्ने चाहिँ हामीले चाहिँ दफाहरू चाहिँ हामीले चाहिँ दिएका थियौँ। त्यसमा एउटामा 5% भन्दा अरू कुनै पनि सम्बोधन गरिएको छैन, जसले गर्दा यसको जुन एउटा स्वायत्तता र स्वतन्त्रता हो र नेपालको राष्ट्रिय मानवअधिकार आयोग अहिलेसम्म एक ग्रेडमा छ, त्यसलाई समेत असर पर्ने गरी चाहिँ यो चाहिँ विधेयक छ।
आयोगले आफ्नो स्वायत्तता र स्वतन्त्रतामा आँच आउने ठहरसहित विधेयक सच्याउन सरकारलाई पत्र पठाएको छ। संविधानको धारा 293 मा आयोगका काम कारबाहीमा संसदीय समितिले समेत अनुगमन र निर्देशन दिन नसक्ने व्यवस्था छ। आयोगको काममा अन्य निकायको प्रभाव नपरोस् भनेर गरेको यो संवैधानिक व्यवस्था विपरीत कानुन बनाउन खोजिएको र यसले दण्डहीनता झनै बढ्न सक्ने अधिकारकर्मी बताउँछन्।
आयोगहरूमा क श्रेणीमा पर्ने, ए क्लासमा पर्ने आयोग हो यो। भारतको भन्दा पनि नेपालको मानवअधिकार आयोगलाई संसारले विश्वासका साथ हेर्ने गर्दछन्। र यो गर्ने हो भने नेपालको मानवअधिकार आयोग सरकारबाट निर्देशित यो वाचडग होइन, डोरम्याट, कोठा पस्नु अगाडि जुत्ता पुस्ने एउटा त्यो कपडा हुन्छ नि, त्यो डोरम्याटमा सीमित गर्ने काम नगर्नुहोला।
मुद्दा चलाउने सबै जिम्मेवारी महान्यायाधिवक्तालाई दिएकाले राजनीतिक परिवर्तनपछि गठन भएका मल्लिक र रायमाझी आयोगका प्रतिवेदन समेत त्यसै थन्काइए। त्यसैगरी मानव अधिकार आयोगका सिफारिसमा समेत महान्यायाधिवक्ताले पुनरावलोकन गर्न सक्ने व्यवस्थाले राजनीतिक आडमा अधिकार उल्लंघनका दोषीले उन्मुक्ति पाउन सक्ने र संवैधानिक निकायलाई कमजोर बनाउने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दीपक आचार्य र बाबुराम तिमिल्सिना, काठमाडौँ।